हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। धेरै लामो ग्यापपछि हामी फेरि आइसकेको छौँ होइन। आज चाहिँ हामी चाहिँ एउटा चाहिँ कम्प्लिट 3D building बनाउँछौँ है त, एउटा घर चाहिँ कम्प्लिट 3D building बनाउँछौँ होइन, कम्प्लिटली। त्यसको लागि चाहिँ तपाईँसँग चाहिँ अटोक्याडमा चाहिँ बनाएको प्लान हुनुपर्छ होइन। मसँग चाहिँ अटोक्याडमा बनाएको चाहिँ प्लान छ है त। जस्तै यो मैले जुन यो फाइल 1 र 2 तपाईँले देखिरहनु भएको छ, यो चाहिँ मैले अटोक्याडमा बनाएको प्लानहरू हो होइन। र यो प्लानलाई चाहिँ तपाईँले कसरी बनाउनु पर्छ भन्दाखेरि तपाईँले प्लान बनाइसकेपछि त्यो प्लानलाई चाहिँ छुट्टै एउटा राखेर होइन, त्यसमा चाहिँ नचाहिने चिजहरू चाहिँ सब उडाउनु पर्छ है त। जस्तै मेरो यहाँ खोल्दैछ, म तपाईँहरूलाई देखाउँछु है त मैले भन्नु खोजेको के हो भनेर। जस्तै यो मेरो प्लान थियो होइन, त्यो प्लानलाई चाहिँ मैले छुट्टै राखेर चाहिँ त्यसभित्रको चाहिँ मैले डाइमेन्सनहरू सबै उडाएँ। त्यहाँभित्र तपाईँले क्याडको ब्लकहरू युज गर्नुभएको छ भने त्यो पनि सबै उडाउनु होला र यसरी मात्र राख्नु होला है त। यहाँ भनेको मेरो चाहिने चिज मात्र छ होइन, वालहरू के कता कता के के हाल्नुपर्ने त्यो सबै कुराहरू त्यस्तो मात्र छ, अरू केही पनि छैन। त्यही भएर चाहिँ मैले यो यति मात्र राखेको हुँ है त। यसरी नै तपाईँले राख्नु होला। यहाँ मसँग चाहिँ दुईवटा छ, छन चाहिँ होइन, एउटा मात्र होइन दुईवटा छ। त्यही भएर चाहिँ अब म चाहिँ के गर्नु जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ पहिला मेरो स्केचअप खोल्छु। स्केचअपमा जानु होला। स्केचअप खोलिसकेपछि म इन्चेसमा गएँ सिम्पल। मेरो चाहिँ 2024 हो, तपाईँहरूको पनि केही फरक पर्दैन, 18 भए पनि जति भए पनि सेमै देखाउँछ है त। यो यहाँ चाहिने कुराहरू चाहिँ सबै सेमै हुन्छ है। अब यहाँनिर गइसकेपछि तपाईँले के गर्नु होला भन्दाखेरि फाइलमा जानु होला र फाइलमा गइसकेपछि चाहिँ इम्पोर्टमा क्लिक गर्नु होला होइन, किनकि हामीले त्यो अटोक्याडको फाइललाई यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्टमा क्लिक गरिसकेपछि चाहिँ यसरी यहाँ तपाईँकोमा देखाउँछ, तपाईँले अब त्यो फाइल चुज गर्नु होला। म वानमा गएँ, वानमा गएर चाहिँ यहाँ क्लिक गरेर अब मैले कट गरिदिएँ है त। ल यसरी चाहिँ मेरो यो आइसकेको छ। अब मैले यहाँ के गर्छु भन्दाखेरि यो सेलेक्ट टुलको युज गरेर चाहिँ यो पुरैलाई चाहिँ सेलेक्ट गरेर यहाँबाट चाहिँ म यसलाई मुभ गरेर अलिक उतातिर लान्छु है त। एक्सिसमा राखेर म काम गर्दिनँ, अलि यतातिर राखेर काम गर्छु है। ल अब यहाँनिर यो हो मेरो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर पनि छ। पहिला ग्राउन्ड फ्लोर गरौँ होइन, त्यसपछि फर्स्ट फ्लोरतिर पनि लागौँला। र सबभन्दा पहिला हामी के गर्छौँ त, हामी सबभन्दा पहिला काम गर्छौँ पिल्लर उठाउने काम है। पिल्लर उठाउने काम गर्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँ एउटा सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ एउटा रेक्ट्याङ्गल लिनु होला र यहाँनिरबाट मैले यसरी रेक्ट्याङ्गल लिएँ, तानेँ है त। अब म यहाँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ म प्रेस एन्ड पुल गरेर माथि उठाउँछु। माथि कति उठाउँछु भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ लगभग 12 फिट जति चाहिँ उठाउँछु है त। यहाँबाट चाहिँ यसरी 12 फिट इन्टर गरेपछि यो मेरो 12 फिट जति चाहिँ उठिसकेको छ। अब म यहाँ टप भ्यूमा राखेर काम गर्छु, काम गर्न सजिलो होस् भनेर होइन। र अब यसलाई चाहिँ एउटा जस्तै तपाईँले यो बनाउनु भयो नि, अब म यसलाई चाहिँ ग्रुप बनाउँछु है त। यसरी ट्रिपल क्लिक गरेर मेक ग्रुप गर्छु है त, यसलाई छुट्टै ताकि सजिलो होस्। ग्रुप किन बनाइन्छ तपाईँलाई मैले पहिले भिडियोमा भनिसकेको छु होइन। अब म यसलाई सेलेक्ट गर्छु र यहाँबाट मुभ टुलको युज गर्छु र कन्ट्रोल प्रेस गरेर मुभ गरेपछि हाम्रो कपी हुन्छ, त्यो थाहा छँदैछ हामीलाई होइन। र यहाँनिर चाहिँ यसरी राख्छु ठ्याक्क ठाउँमा। फेरि पनि यसैलाई कन्ट्रोल प्रेस गरेर म यहाँबाट मुभ गर्छु र यसलाई पनि यहाँ ठ्याक्क ठाउँमा लगेर यसरी राख्छु। फेरि पनि कन्ट्रोल प्रेस गर्दै यसरी तपाईँले सबैलाई मुभ गर्दै जानुहोला है त। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ सबै ठाउँमा चाहिँ पिल्लर राखिसकेको छु होइन। अब पिल्लर राखिसकेपछि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अघि हामीले एउटालाई ग्रुप बनाएको थियौँ नि, अब हामीले सबै पिल्लरहरूलाई ग्रुप बनाउनु पर्यो है त। त्यसको लागि के गर्नु भन्दाखेरि यो एउटालाई क्लिक गर्नु अनि सिफ्ट क्लिक गरेर सिफ्टसँग अर्कोलाई नै क्लिक गर्दै जानु होला यसरी सबै पिल्लरहरूलाई। र सबैलाई चाहिँ हामी एउटा ग्रुप बनाउँछौँ है त, सबै पिल्लरहरूलाई क्लिक गरेर, ताकि पछि हाम्रो चाहिँ के छ भन्दाखेरि पछि काम गर्नलाई पनि सजिलो हुन्छ। र यो ग्रुप बनाएपछि एउटालाई मुभ गरेपछि सबै मुभ हुन्छ पछि होइन। अनि हाम्रो अर्को फ्लोरको प्लानलाई पनि राख्नलाई सजिलो हुन्छ त, प्लानमा पनि पिल्लर राख्नलाई। अब यसो गरेर राइट क्लिक गरेर चाहिँ मेक ग्रुप गरिदिनु होला। यो सबै एउटा ग्रुप भइसकेको छ है त। अब पिल्लर पछि हाम्रो पालो आएको छ बिमको है त। अब हामीले यहाँ बिम बनाउनु पर्यो है त। बिम बनाउनको लागि पनि हाम्रो सिम्पल केही पनि छैन त्यस्तो गाह्रो होइन। यहाँनिर रेक्ट्याङ्गल लिनु होला। रेक्ट्याङ्गल लिएर चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यसरी चाहिँ तलतिर यसरी हरियो लाइनतिर हुने गरी बनाउनु होला। र यो चाहिँ हामी चाहिँ कति बाई कतिको बनाउँछौँ त, अहिले चाहिँ म चाहिँ 10 इन्च बाई 9 इन्चको बनाउँछु है त। 10 इन्च कमा 9 इन्च गरेर चाहिँ इन्टर गरेपछि हाम्रो 10 इन्च बाई 9 इन्चको चाहिँ मैले यसरी यहाँ बनाइसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ म फेरि यो प्रेस एन्ड पुल लिन्छु र यसलाई चाहिँ यसको यो सर्फेसमा यसरी यसरी तान्छु र यहाँसम्म यसको यो फेससम्म चाहिँ ल्याउँछु है त। हो, यसरी अन एज इन ग्रुप भनेर देखाउँछ तपाईँलाई फेससम्म आएपछि। यसरी चाहिँ मैले पिलरलाई ल्याएँ र अहिले म यसलाई पनि छुट्टै यहाँ ट्रिपल क्लिक गरेर चाहिँ मेक ग्रुप गरिहाल्छु होइन। र मेक ग्रुप गरिसकेपछि चाहिँ अब यसलाई फेरि अघिको जस्तै सेम प्रोसेस हो। यहाँबाट चाहिँ यसरी मुभ गर्नु होला। कन्ट्रोल क्लिक गरेर चाहिँ म चाहिँ यो पोइन्टबाट चाहिँ मुभ गरेर ल्याएर ठ्याक्कै यसरी राख्छु फेरि यहाँ पनि होइन। यसरी चाहिँ हाम्रो यो बनिसकेको छ। अब यो यताको साइडमा पनि बनाउनु पर्यो है। यताको साइडमा पनि बनाउँदाखेरि यसमा पनि सेमै हो। पहिला चाहिँ यो सबैतिर प्यारालली राख्थ्यौँ है त। यसमा र यसमा क्लिक गरेर मुभ कमान्डमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ कन्ट्रोलसँग चाहिँ यसलाई यसरी मुभ गर्नुभयो भने यो यसरी मुभ हुन्छ र यसरी फेरि पनि यसलाई क्लिक गरेर कन्ट्रोलसँग मुभ गर्दै यहाँ पनि राखेँ मैले, फेरि पनि कन्ट्रोलसँग मुभ गरेँ, यहाँ राखेँ र प्रोसेस एकदम इजी हुन्छ है त। अब यो लास्टमा चाहिँ यहाँ चाहिँ तपाईँले के ध्यान दिनु पर्छ भन्दाखेरि लास्टमा चाहिँ म यताको साइडबाट चाहिँ कन्ट्रोलसँग मुभ गरेर चाहिँ यहाँ राख्छु है त, किनकि हाम्रो लास्टको फेसमा चाहिँ हाम्रो उतातिर खाली रहनु भएन नि त होइन। लास्टमा चाहिँ हामीले यता यो अगाडिको साइडमा राखेर पछाडि खाली गर्नु हुँदैन है, यो कहिले पनि घरमा त्यसो तपाईँ कहिले पनि हुँदैन होइन। र मैले यो साइडमा चाहिँ बनाइसकेको छु है। अब पालो छ हाम्रो यो यसरी यताको साइडमा बनाउने होइन। अब यताको साइडमा बनाउँदाखेरि पनि त्यसरी नै बनाउनु होला। म यताको साइडमा पनि अहिले बनाइहालेँ। यहाँ पनि सेम साइज हाम्रो सेम नै हुन्छ। कति भन्दाखेरि 10 इन्च बाई 9 इन्च। ए सरी, यो अर्को तरिकाले बन्यो है उता। रातोसँग प्यारलल बनाउनु है, ठ्याक्कै रातो आउनु पर्यो है त। 10 इन्च कमा 9 इन्च गरेर चाहिँ इन्टर गरेँ मैले। ल यसरी बनिसकेको छ। अब यहाँनिर पनि हामीले सेम त्यही प्रोसेस हो, प्रेस एन्ड पुल युज गर्छु म र यहाँबाट चाहिँ तानेर यहाँ ल्याउँछु। ल यसरी ल्याइसकेपछि चाहिँ यो मेरो यसरी भइसकेको छ होइन। अब यसलाई पनि अघिको जस्तै यसरी चाहिँ ट्रिपल क्लिक गरेर मेक ग्रुप गरेँ मैले र यहाँबाट चाहिँ मुभ कमान्डको युज गरेँ र मुभ कमान्डको युज गरेर चाहिँ कन्ट्रोलसँग चाहिँ मैले मुभ गरेँ है त। कन्ट्रोल नदाबेर गर्नुभयो भने तपाईँको फेरि के हुन्छ त, हाम्रो मुभ हुन्छ। कन्ट्रोल दाबेर गर्नुभयो भने कपी हुन्छ होइन। हाम्रो कपी गर्नलाई त्यही नै हो। र अब यो फेसमा चाहिँ हाम्रो ठुलो भइसकेको छ होइन। त्यही भएर हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि त्यही प्रेस एन्ड पुल नै युज गरेर चाहिँ यसलाई चाहिँ सरी पहिला यसलाई क्लिक गरौँ अनि यहाँनिर प्रेस एन्ड पुल युज गरेर यसलाई यो हाम्रो ग्रुप थियो नि त होइन, यसलाई चाहिँ हामी चाहिँ एक्सक्लुड गर्छु म। र अब चाहिँ प्रेस एन्ड पुल युज गरेर चाहिँ यसको फेसलाई चाहिँ ठ्याक्कै यसरी ल यतिसम्म ल्याउने है त, यसरी हुन्छ। र यहाँनिर यसलाई पनि सेम त्यही नै गर्छौँ हामी। हुन त यो भित्र पसेर त देखिने त होइन पछि होइन, किनकि यो हामीले यसमा चाहिँ मेटेरियल एड गरेपछि चाहिँ यो छोपि नै हाल्छ, त्यही पनि अहिले यसरी किन छोड्नु होइन। ल यतिसम्म अन्त यतिसम्म गरिसकेको छु। र फेरि पनि म यसलाई चाहिँ यहाँबाट के गर्छु त, यसलाई ट्रिपल क्लिक गरेर ग्रुप बनाएँ र अब यसैलाई फेरि म यहाँबाट मुभ गर्छु कन्ट्रोलसँग। ल अब म यसलाई के गर्नु पर्यो त, यसलाई फेरि चाहिँ एक्सक्लुड गरेर चाहिँ यहाँबाट तान्नु पर्यो यसरी। ल यति गरिसकेपछि अब यो पुरैलाई चाहिँ फेरि यो साइड बाई साइड मुभ गर्नु पर्यो है त। त्यसको लागि के गर्नु पर्यो त, तपाईँ पहिला एउटामा क्लिक गर्नु, यहाँ अहिले लास्टको लागि पनि ग्रुप बनाऊँ, मेक ग्रुप, यो त ग्रुप छँदै नै छ होइन। ल यसलाई यसमा क्लिक गरेँ, सिफ्ट दाब्दै क्लिक गर्नु होला अनि पुरै सेलेक्ट हुन्छ।
यो हाम्रो यो ग्रुप भएर रहेन रहेछ अघि, यसलाई पनि मैले मेक ग्रुप गरेँ। ल यसलाई क्लिक गरेँ, सिफ्ट सिफ्ट गर्दै क्लिक गर्दै जानु होला। र यो तिनटैलाई चाहिँ अब के गर्नु पर्यो त हामीले यो साइडमा ल्याउनु पर्यो होइन त। ल अब यहाँबाट मुभ टुलको युज गर्ने कन्ट्रोलसँग अहिलेकै जस्तो हो सेम, कन्ट्रोल प्रेस गरेर अनि यहाँ राख्ने यसरी। अब यसमा पनि, अब यसमा चाहिँ के गर्नु पर्यो त फेरि यो फेसबाट गर्नु पर्यो र यताको इन फेसमा ल्याउनु पर्यो है त। यो भएन, कन्ट्रोलसँग चाहिँ यता प्रेस गरेर यो फेसमा। ल यसरी अब हामीले यो पनि काम गरिसक्यौँ होइन। अब फेरि अघिको जस्तै सेम के गर्नु पर्यो भन्दाखेरि जति पनि हामीले यहाँनिर यो बिम हाल्यौँ नि, यो बिम सबैलाई चाहिँ ग्रुप बनाउनु पर्यो। अघि जसरी हामीले कोलमलाई एक एक गरेर ग्रुप बनाएको थियौँ सबैतिरको, त्यसरी नै यसलाई पनि एउटा ग्रुप बनाउनु पर्यो है त। पछि काम गर्नलाई सजिलो हुन्छ र ग्रुप नबनाइकन काम गर्न अलिक इम्पोसिबलै हुन्छ क्या। यो भयो र भर्टिकली लाइनहरू यो यसलाई पनि बनाउनु पर्यो। ल यतिलाई चाहिँ हामीले चाहिँ कुनै छुटेको छैन नि होइन। यतिलाई चाहिँ राइट क्लिक गरेर चाहिँ सरी। ल अब चाहिँ हाम्रो चाहिँ यो यसलाई पनि मैले ग्रुप बनाइसकेँ होइन। एक एकवटा क्लिक गरेर सबैलाई चाहिँ मेक ग्रुप गर्नु होला। अब पालो चाहिँ हाम्रो तल वालको है त, वाल उठाउने पालो होइन। त्यसको लागि चाहिँ अलिक सजिलो होस् भनेर चाहिँ मैले चाहिँ यो माथिको चाहिँ सबैलाई क्लिक गरेर यसरी एउटा क्लिक गरेपछि हाम्रो ग्रुप बनाएको छ नि त, सबै आफै सेलेक्ट हुन्छ होइन। एडिटमा गएर यसलाई चाहिँ अलिअलि मैले हाइड गरेँ है त। अब यहाँनिर चाहिँ हामी चाहिँ वालको लागि चाहिँ यहाँनिर प्लेन बनाउनु पऱ्यो पहिला। अहिलेको जस्तै हामीले चाहिँ यहाँ के गर्नुपर्छ त, रेक्ट्याङ्गल लिने होइन। रेक्ट्याङ्गल लिएर चाहिँ यसरी बनाउनु होला सबैमा। यो चाहिँ सबैमा बनाउनु होला है त यसरी, अनि मात्र यहाँनिर मिल्छ होइन, नत्र गाह्रै छ, गाह्रै छ होइन, मिल्दै मिल्दैन। ल साथीहरू हामीले चाहिँ सबै प्लेन बनाइसकेको छौँ होइन। अब हाम्रो काम भनेको चाहिँ के त, यहाँनिर चाहिँ वाल उठाउने हो। र वाल उठाउँदाखेरि चाहिँ अघि चाहिँ हामीले जुन हाइड गरेको छौँ त्यसलाई चाहिँ हामी चाहिँ अनहाइड गर्छौँ। अनहाइडमा गएर चाहिँ अल गऱ्यो भने सबै अनहाइड भइहाल्यो होइन। अहिले चाहिँ हामी चाहिँ वालमा मात्र हाइड के अरे उठाउनेछौँ। र जुन जुन हाम्रो चाहिँ यो झ्याल र ढोका छ होइन, त्यो झ्याल र ढोकाको पार्टलाई चाहिँ हामी चाहिँ अहिले छोड्छौँ है त। जस्तै यहाँनिर हाम्रो न झ्याल छ न ढोका छ, केही पनि छैन। यसको मतलब हाम्रो यहाँनिर चाहिँ के हुन्छ त, पुरै नै पार्ट उठेको हुन्छ होइन। यसरी चाहिँ पुरै यहाँसम्म उठाउनुपर्छ हामीले। यहाँसम्म उठाउँदाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, end point in the group भनेको छ नि हो, यहाँसम्म हामीले चाहिँ उठाउनु पर्यो। यसलाई पनि हाम्रो सेमै हो, मिड पोइन्ट होइन, हामीले चाहिँ इन पोइन्ट चाहिएको हो। ल यहाँसम्म, र यहाँनिर पनि हामी चाहिँ यहाँसम्म यसलाई पनि यसरी उठाउनु होला। जति पनि छ सबैलाई उठाउनु होला है त यहाँनिर। ल अब यहाँनिर यहाँ यो भनेको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यहाँनिर एउटा ढोका हुनेछ र यो तिन ठाउँमा चाहिँ हाम्रो सटर छ है। म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु होइन। यहाँनिर चाहिँ हाम्रो हेर्नुभयो भने चाहिँ यो तिनवटा चाहिँ हाम्रो चाहिँ सटर जस्तो हो होइन। त्यसलाई अहिले हामी बनाउँछौँ। र अब यता पनि हाम्रो केही पनि छैन, सो यता पनि हाम्रो चाहिँ पुरै नै उठ्ने हुन्छ यहाँदेखि यहाँसम्म, र यो पनि सेम यहाँसम्म। अब यताको पालो, अब यहाँनिर पनि हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर क्लिक गऱ्यौँ भने हामीले यहाँ पुरै उठ्छ होइन, हाम्रो पुरै देखाएर चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एउटा रेक्ट्याङ्गलले चाहिँ यो पाटोलाई हामीले छुट्टै छुट्याइदिनेछौँ होइन। अनि अब यहाँनिर गरेपछि चाहिँ हाम्रो यो मात्र उठ्छ है त, इन पोइन्ट। ल अब यो यहाँनिरको झ्याल हो होइन, अनि यो फेरि हाम्रो वाल नै हो है। त्यही भएर हामीले यसलाई यहाँसम्म र यसलाई पनि उठायौँ हामीले यहाँसम्म है त। तपाईँले यो चिन्ह चाहिँ राम्ररी चिन्नु होला होइन, कुन कहाँ झ्याल हो, कुन ढोका हो, कुन के हो भन्ने कुरो चाहिँ तपाईँले राम्ररी चिन्नु होला है त। अब जस्तै मेरो अब यहाँनिर पनि अघिको जस्तै मैले यहाँ छुट्याउनु पऱ्यो, फेरि पनि म यहाँ रेक्ट्याङ्गल लिन्छु अनि चाहिँ यसलाई चाहिँ यसरी यहाँनिर छुट्टै गरिदिएँ मैले, त्यही छुट्टै रेक्ट्याङ्गल बनाइदिएँ। त्यति भएपछि अब मैले यहाँ प्रेस एन्ड पुल गर्दाखेरि मेरो यो यसलाई मैले छुट्टै उता यसलाई छुट्टै र उताकोलाई छुट्टै गर्न मिल्छ है त। यसलाई मैले यसरी उठाएँ यहाँसम्म र यसलाई पनि उठाएँ यसरी यहाँसम्म। ल अब यसको पालो, यसको पनि सेमै हो, ए सरी, यसलाई पनि हामीले यहाँनिर पहिला रेक्ट्याङ्गलले छुट्याउनु पर्यो हाम्रो झ्यालको पार्टलाई। तपाईँले चिन्ह चाहिँ राम्ररी चिन्नु होला है, मिस्टेक भयो भने फेरि सकिन्छ। अब यहाँनिर फेरि पनि मैले प्रेस एन्ड पुल गरेँ र यसलाई उठाएँ यसरी, र यसलाई पनि हामीले यसरी उठायौँ र यसलाई पनि फेरि उठायौँ नै यहाँसम्म। अब यता पनि हामीले पहिला छुट्टै रेक्ट्याङ्गल बनाउनु पर्यो। यहाँनिर पनि हामीले चाहिँ यसको लागि छुट्टै, अघि मैले गरेको थिइनँ है, त्यही भएर यहाँ अहिले डबल गर्नु पर्यो। र यसलाई पनि यहाँसम्म र यसलाई पनि यहाँसम्म, यो बिचको भनेको हाम्रो झ्यालको पार्ट हो है। अब यति बनाइसकेपछि अब हाम्रो बिचतिर पनि जति पनि हाम्रो वाल छ त्यो पनि हामी सबै उठाउने नै छौँ। यहाँनिर पनि हाम्रो यहाँ पार्टिसन वाल हो यो होइन, यसलाई पनि हामीले उठाएर चाहिँ यसको चाहिँ on edge in the group भनेको छ। ल यसलाई यहाँसम्म र यसलाई पनि यहाँसम्म बनाइदिउँ। र त्यसपछि अर्को आयो, यसलाई पनि यहाँसम्म, यसलाई पनि यहाँसम्म। र यहाँनिर अहिले हामी स्टेयरकेस बनाउँछौँ होइन, हामीलाई त त्यसको लागि चाहिन्छ, त्यही भएर मैले अहिले त्यहाँ बनाइनँ है। अहिले चाहिँ म चाहिँ यहाँनिर यसलाई लगेँ यहाँसम्म। यहाँनिर छुटेको रहेछ क्या रेक्ट्याङ्गल बनाउन, यहाँनिर सायद छुटेको रहेछ हाम्रो। सो यहाँनिर पनि हामीले बनाउनै पर्छ होइन। यहाँदेखि यहाँसम्म है। अब यसलाई उठाउनु पर्यो, सेम प्रेस एन्ड पुल, यहाँदेखि फेरि यो पनि यहाँसम्म है त। ल अब मैले यहाँ र यहाँ चाहिँ किन नबनाएको भन्दाखेरि त्यहाँ अहिले हाम्रो स्टेयरकेस बन्छ है, त्यहाँनिर अहिले त पुरै नढाकौँ, त्यही भएर मैले यहाँ नराखेको हो। अब हामीले अहिले यति बनाइसकेपछि चाहिँ अब चाहिँ र हामीले यहाँबाट यो माथिबाट टप भ्यूबाट हेर्ने हो भने यो वाल जुन छ हाम्रो यो चाहिँ बाङ्गिएको छ है त। हामीले यो यहाँबाट क्लियरली देख्न सक्छौँ, त्यही भएर म चाहिँ यसलाई चाहिँ यहाँ डिलिट गर्दैछु होइन। यसलाई ट्रिपल क्लिक गरेर चाहिँ म यहाँबाट डिलिट गर्दैछु। यसलाई चाहिँ सिधा राख्नु पर्यो। रेक्ट्याङ्गल यहाँ पहिला बनाउँछु म यसरी र प्रेस एन्ड पुल गर्छु यहाँबाट, फेरि राम्ररी अघि भएन। ल अब चाहिँ हाम्रो सिधा भइसकेको छ है। यो मैले बनाएँ र यताको साइडमा पनि पार्टिसन हाम्रो हान्न बाँकी नै छ। यो साइडमा पनि यसरी यहाँसम्म अन एज, यताबाट पनि अन एज, र अहिलेलाई म यहाँ पनि हानिदिन्छु है त। यहाँ पनि हाम्रो अन एज र यताबाट पनि ल अन एज। ल यसरी हामीले चाहिँ पुरै चाहिँ हामीले घेरिसकेका छौँ होइन, पुरै पार्टिसन गरिसकेका छौँ। यहाँनिर सबैतिर वाल उठायौँ। अब हामीले अहिलेको सेम अहिलेकै जस्तो काम हो होइन। अब पहिला के गर्नु पर्यो त भन्दाखेरि जति पनि हामीले अहिले वाल बनायौँ नि सबैलाई सेलेक्ट गर्दै पालै पालो ग्रुप बनाएर चाहिँ, पालै पालो भन्नाले पालै पालो सेलेक्ट गर्दै ग्रुप बनाउनु पर्यो है। जस्तै यसलाई मैले यहाँबाट सेलेक्ट गरेँ, यसलाई यसरी सेलेक्ट गरेँ, फेरि सिफ्ट क्लिक गरेर यसलाई यहाँबाट मैले पहिला मेक ग्रुप गरेँ है त। यो यसरी छुट्टै ग्रुप बन्यो होइन। यो यसरी चाहिँ सेलेक्ट गर्नु होला सबैलाई। अब मैले यहाँ एक एक गरी सिलेक्ट गर्न थालेँ भने चाहिँ हाम्रो भिडियो लामो हुन्छ है, त्यही भएर मैले चाहिँ यसलाई यो पार्टलाई चाहिँ म स्किप गर्छु है त। ल अहिले चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई पुरै ग्रुप बनाइसकेको छु होइन। जस्तै एउटा वाललाई क्लिक गरेँ भने पुरै वाल क्लिक हुन्छ र त्यहाँ गएर मैले चाहिँ यदि हाइड गरेँ भने पुरै वालहरू चाहिँ हाइड हुन्छ, एउटा छुटेछ है त। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फेरि ग्रुप बनाउनको लागि चाहिँ एडिटमा गएर मैले अनहाइड गरेँ होइन, र मेरो यो छुटेको थियो होइन, यसलाई म ट्रिपल क्लिक गर्छु र सँगसँगै अर्कोलाई पनि सिफ्ट थिचेर यसरी क्लिक गरेँ भने अब यहाँ राइट क्लिक गरेर चाहिँ मैले मेक ग्रुप गरेँ भने अब यो पनि हाम्रो ग्रुपमा भयो है त। अब मैले हाइड गरेँ भने हेरौँ, अब हाम्रो त्यो पनि हाइड भयो होइन, त्यही भएर एउटा कहीँ छुट्न सक्छ, त्यसरी नै ग्रुप बनाउनु होला है त। अब मैले एडिटमा क्लिक गरेर फेरि अनहाइड गरेँ सबै। ल अब हाम्रो पालो अब के गर्दा चाहिँ सजिलो हुन्छ भन्दाखेरि अलिक सजिलोको लागि चाहिँ पहिले चाहिँ हामी अब स्टेयर केस बनाइदिउँ है त। यहाँनिर स्टेयर केस बनाऊँ होइन, अनि काम गरौँ। यहाँनिर हाम्रो यो छुटेको हो है, यो दुई ठाउँमा चाहिँ हाम्रो चाहिँ सटर त यहाँ सटर त हुन्छ, यहाँ नै हुन्छ, यहाँ नै हुन्छ, तर यहाँनिर के छुटेको छ भन्दाखेरि यहाँनिर हाम्रो एक त के छुट्यो भन्दाखेरि नि यो पनि हाम्रो वालकै पार्ट हो है त। यो र यो जुन छ हाम्रो वालकै पार्ट हो है त। हाम्रो यहाँ चाहिँ वाल छुटेको हो है। अब त्यसको लागि हामी के गर्न सक्छौँ त, यहाँ दुई ठाउँमा चाहिँ तपाईँले चाहिँ प्रेस एन्ड पुलको युज गरेर यसरी यो पोइन्टसम्म यसलाई लग्नु होला। माथि गयो भने केही फरक पर्दैन है, तर धेरै त्यसरी जानु भएन। यसलाई म यहाँबाट क्लिक गरेर चाहिँ इन पोइन्ट र यताबाट पनि क्लिक गरेर ल यस्तो गरिदिइसकेपछि चाहिँ अब चाहिँ यो के भयो त, हाम्रो यो छुट्टै ग्रुप बनेको छ त छैन नि। त्यही भएर चाहिँ म चाहिँ कुनै एउटा वालमा क्लिक गरेँ भने पुरै क्लिक हुन्छ र सिफ्ट थिचेर चाहिँ यसलाई पनि तिनचोटि र त्यसलाई पनि तिनचोटि क्लिक गरेर चाहिँ अब यसलाई चाहिँ यहाँबाट चाहिँ मेक ग्रुप गर्नु होला है त। अब चाहिँ यो पुरै ग्रुप भइसकेको छ फेरि, किनकि अब कुनै एउटा वालमा क्लिक गरेर मैले यसलाई यहाँबाट यसरी हाइड गरेर हेरेँ भने यो पनि हाम्रो हाइड भयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँबाट थाहा भयो कि हाम्रो पुरै चाहिँ बनिसकेको छ भनेर। अब यहाँनिर हाम्रो सटर, यहाँनिर सटर हुन्छ र यो दुईवटा जुन लाइन छ यो पनि हाम्रो यही नै हो, 5 इन्चको वालै हो है त। यसमा पनि हामीले डाइरेक्ट ल्याएर राख्छौँ अहिले, केही छैन। ल अब पालो छ हाम्रो यहाँ स्टेयर केस बनाउने है। स्टेयर केस बनाऊँ अनि त्यसपछि हामी ढोका र झ्यालतिर जाऊँ है त। त्यसको लागि चाहिँ म चाहिँ के गर्छु त, अहिले चाहिँ वालहरू चाहिँ जति पनि छ सबैलाई चाहिँ मैले यहाँबाट चाहिँ हाइड गरेर बनाउन सजिलो हुन्छ भनेर है। जति पनि वाल थियो मैले त्यसलाई हाइड गरिसकेँ। ल अब मैले त्यसलाई हाइड गरिसकेपछि म यो माथिको बिमलाई पनि एक अहिले हाइड गर्छु। एडिटमा गएर चाहिँ मैले यसलाई पनि हाइड गरिदिएँ। ल अब चाहिँ हामी यहाँनिर स्टेयर केस बनाऊँ है त। त्यसको लागि चाहिँ पहिला चाहिँ म यो जुन छ यसलाई चाहिँ म यो हाम्रो इरेजर टुल हाम्रो यहाँनिर छ होइन, इरेजर टुलको यो प्रयोग गरेर चाहिँ हामी चाहिँ ए सरी त्यसलाई हामीले यसलाई उडाउन मिल्थ्यो होइन, यसलाई नउडाउँदा पनि हुन्छ, ठिक छ। यो किनकि हाम्रो पुरै यो एउटै छ यो प्लान, यो यसलाई तपाईँले प्लानलाई यसरी सिलेक्ट गर्नु भने पुरै तलको भाग सेलेक्ट हुन्छ होइन, यो छुट्टै उड्दैन है त। त्यही भएर यसलाई ट्राई नगरौँ त्यो होइन। हामीले यहाँनिर स्टेयर केस उठाएपछि यो आफै नै उड्ने कुरा हो, यो मतलब देखिँदै देखिँदैन होइन, किनकि तल पनि हामीले उठाउँछौँ नि त स्ल्याब, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई। अब स्टेयर केस बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ यो एरो हेरौँ है त। हाम्रो यो साइडबाट होइन, यो साइडबाट चाहिँ हामी यसरी चढ्दै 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 चाहिँ यहाँ पुगेर अनि यहाँबाट फेरि यताको साइडबाट चाहिँ हामी दोस्रो फ्लाइटमा पुग्ने हो है त। त्यही भएर हामी यताबाट चढेर चाहिँ यो साइडबाट चढेर चढ्दै चढ्दै गरेर यहाँबाट चाहिँ एक दोस्रो मतलब फर्स्टमा चाहिँ पुग्ने हो है त। ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा चाहिँ हामी यताबाट पुग्छौँ। अब त्यसको लागि म के गर्छु भन्दाखेरि एउटा रेक्ट्याङ्गल लिन्छु होइन। यहाँबाट रेक्ट्याङ्गल चाहिँ मैले चाहिँ के कत्रो लिएँ भन्दाखेरि यहाँदेखिको स्टेयरकेस साइजभरिको चाहिँ साइजको चाहिँ लिनु होला। यसरी चाहिँ मैले एउटा रेक्ट्याङ्गल लिएँ है। अब यो रेक्ट्याङ्गल लिएर चाहिँ म चाहिँ यसलाई चाहिँ अहिले अब चाहिँ म चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ प्रेस एन्ड पुल गरेर चाहिँ उठाउँछु। र यो चाहिँ तपाईँले कति उठाउनु भन्दाखेरि तपाईँको फ्लोर हाइट जति छ नि त्यति नै उठाउनु होला है त। जस्तै मेरो 12 फिट चाहिँ मैले 12 फिट उठाएँ होइन, यो चाहिँ बराबर हुनु पऱ्यो फ्लोर हाइटको। यसरी यो 12 फिट चाहिँ मैले 12 फिट यसलाई उठाएँ है त। अब यहाँबाट उठाउँदाखेरि के हुन्छ हाम्रो भन्दाखेरि अब यसलाई के गर्ने त, अब यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सेलेक्ट गरेर यसरी सेलेक्ट गर्छु म र यसलाई चाहिँ यहाँबाट चाहिँ मेक ग्रुप गर्छु है त। यसलाई चाहिँ मैले ग्रुप बनाएँ। ल, अब यहाँनिर चाहिँ म तपाईँले यो म यसलाई अलिक तपाईँलाई बुझाउनको लागि चाहिँ थोरै यसलाई चाहिँ मुभ गरेर यहाँ थोरै पछाडि राख्थेँ है त। धेरै उता गऱ्यो भने फेरि वालसँग उ भएको देखिन्छ होइन। मैले यहाँ थोरै पछाडि सार्दिएँ है। ल, अब यहाँनिर तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले यसलाई ग्रुप बनाइसकेँ होइन। तपाईँले यहाँ पहिला एउटा सेगमेन्ट भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त। सेगमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले जस्तै यो मैले 12 फिटको यो छ नि, यसलाई मैले 12 फिट उठाएँ नि। अब यहाँ राइजरहरू आउँछ नि त होइन। राइजरहरू चाहिँ 12 फिट छ हाम्रो हाइट। अब 12 फिटसम्मलाई चाहिँ युनिफर्मली चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ यो राइजरहरू चाहिँ कतिवटा लाग्छ भन्ने हो क्या। जस्तै यहाँ गन्दै जाने अब हामीले, जस्तै यहाँबाट हाम्रो सुरु हुन्छ भने चाहिँ यो हाम्रो एउटा हुन्छ यो सुरुको होइन, यो सुरुको हाम्रो यो वाला यो एउटा हुन्छ। त्यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, यहाँबाट हाम्रो चाहिँ फ्लाइट आउने भयो नौवटा, 10, 11, 12, 13, 14, 15, 16, 17वटा चाहिँ हाम्रो चाहिँ आउने भयो है त। यहाँनिर 17वटा आएपछि 17वटा आउँछ र यसरी 17 चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ अब यसलाई के गर्नु, 17वटा चाहिँ हामीले के गर्नु 17लाई चाहिँ भन्दाखेरि यहाँनिर तपाईँले चाहिँ यसलाई क्लिक गर्नु होला होइन, ट्रिपल क्लिक गर्नु होला। अनि यहाँनिर यो छेउको एउटा लाइनमा यसरी क्लिक गर्नु होला। यो लाइन सिलेक्ट भयो। अब राइट क्लिक गरेर चाहिँ डिभाइड भन्ने अप्सन छ, डिभाइडमा क्लिक गरेर चाहिँ यहाँ कति सेगमेन्टमा डिभाइड गर्ने, यहाँ हाम्रो सेगमेन्टमा तल 1 2 3 यसरी देखाइरहेछ नि, यसको ठाउँमा चाहिँ म 17 हालेर चाहिँ इन्टर गरेपछि यो चाहिँ हाम्रो 17 पार्टमा चाहिँ डिभाइड भइसकेको छ है त। अब चाहिँ हाम्रो के भयो त 17 पार्टमा डिभाइड भयो। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर मैले एउटा जस्तै यहाँनिर लाइन तानेर तपाईँलाई देखाउँछु। यहाँनिर आएर मिड पोइन्ट, यहाँ आएर इन्ड पोइन्ट भइसक्यो, यहाँ यसरी इन्ड भइसक्यो होइन। भनेपछि यो पार्ट पार्टमा इन्ड पोइन्ट हुनुको मतलब के हो त, छुट्टियो, पार्ट पार्टमा चाहिँ 17वटा पार्टमा चाहिँ हाम्रो यो छुट्टिसकेको छ, यसरी बुझ्नु पर्यो। ल, अब यहाँबाट चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ एउटा पेन्सिल लिएर चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ यो यहाँनिर हाम्रो जस्तै यो हाम्रो स्टार्टिङ पोइन्ट भयो होइन। अब यो भनेको हाम्रो यहाँनिर के देखाएको छ त, यो भनेको हाम्रो मिड पोइन्ट भयो, यो भनेको इन्ड पोइन्ट भयो। हामीले इन्ड पोइन्टबाट चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, पेन्सिलले लाइन तानेर चाहिँ यहाँसम्म लाउनु पऱ्यो। यो चाहिँ प्यारल, रातोसँग प्यारल छ है, अहिले मेरो प्यारल हुनु पऱ्यो है। त्यस्तै यो भइसकेपछि फेरि यहाँबाट चाहिँ फेरि मेरो यहाँ मिड पोइन्ट, यहाँ इन्ड पोइन्ट आएको छ अर्को, त्यस्तै यो पनि प्यारल भयो। यसरी चाहिँ तपाईँले एक एक गरी गरिरहन जरुरी छैन होइन। अब चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ म यसलाई चाहिँ यसरी सेलेक्ट गर्छु र यहाँबाट चाहिँ मुभ टुलको युज गरेर कन्ट्रोल सेलेक्ट गरेपछि हाम्रो यो के हुन्छ त कपी हुन्छ। यहाँबाट इन्ड पोइन्ट, यो फेरि यसलाई पनि कन्ट्रोल सेलेक्ट गरेर चाहिँ यहाँबाट यो मिड पोइन्ट, यो इन्ड पोइन्ट, यसरी चाहिँ सबैमा गर्नु होला। यो पनि इन्ड पोइन्ट, यो फेरि इन्ड पोइन्ट, यो यसरी चाहिँ हामीले तलसम्म गर्नु होला है त यो। ल, मैले चाहिँ यसलाई चाहिँ त्यसरी नै पुरै तलसम्म चाहिँ गरिसकेँ। ल, अब यति भएपछि हामी चाहिँ अब स्टेप बनाउनेतिर लागौँ है त। स्टेप बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँबाट स्टार्ट हुन्छ होइन। त्यही भएर पहिला चाहिँ म चाहिँ यहाँनिर एउटा चाहिँ रेक्ट्याङ्गल लिनु पऱ्यो। यहाँदेखि हाम्रो यहाँसम्म हो नि त हाम्रो होइन। यहाँसम्म चाहिँ मैले एउटा रेक्ट्याङ्गल लिएँ यसरी। अब म यसलाई प्रेस एन्ड पुल गर्छु। प्रेस एन्ड पुल गर्दाखेरि चाहिँ यहाँदेखि उठाएर चाहिँ हामीले ठ्याक्कै यो पोइन्ट, अब यसलाई हेर्नु, यो प्रेस एन्ड पुलको जुन साइन छ यसलाई तपाईँले कर्सरले ल्याएर ठ्याक्कै यहाँ ल्याउनु पऱ्यो। यहाँनिर यो बनाएको नि यसो अघि हामीले यसरी छुट्याएको नि यसैको लागि हो। यहाँनिर ल्याउनु पऱ्यो अनि यहाँनिरबाट मैले यसरी छोडिदिएँ है त। भनेपछि यो हाम्रो एउटा स्टेप यहाँबाट बनेको छ है। अब म यसलाई चाहिँ के गर्छु त, यहाँ ट्रिपल क्लिक गरेर चाहिँ राइट क्लिक गरेर चाहिँ मेक कम्पोनेन्ट गर्छु। कम्पोनेन्ट गरेपछि के हुन्छ भन्दाखेरि एउटामा एडिट गर्दा सबैमा पछि हुन्छ है त। कम्पोनेन्ट मैले यहाँनिर डेफिनेसनमा मैले दिएँ, ल डिस्क्रिप्सनमा मैले के यसरी हालिदिएँ, यहाँ अरू केही गर्नु पर्दैन, मैले क्रिएट गरिदिएँ है त। कम्पोनेन्ट भइसकेको छ। अब यसलाई चाहिँ यहाँबाट चाहिँ सरी मुभ टुल, यहाँ यसलाई म यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरेर चाहिँ यहाँनिर हाम्रो मुभ टुलको क्लिक गरेर चाहिँ कन्ट्रोलसँग प्रेस गरेर यहाँबाट हामीले चाहिँ यसलाई यहाँ राख्छौँ होइन। र यसरी चाहिँ 1 2 यहाँ एउटा भयो। यसरी नै फेरि यसलाई यहाँ फेरि यहाँ यसरी चाहिँ राख्दै जान्छौँ।
यसरी राख्नु होला, नत्र तपाईँले इन्टु यहाँ कतिवटा छ गनेर हाल्नुभयो भने पनि ठ्याक्कै पुग्ने नै छ है। अब यो हाम्रो कहाँसम्म आयो, यहाँसम्म परेको परेन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो टेप छ नि, यहाँ टेपले चाहिँ म यहाँ चुज गरेर चाहिँ सिधा भर्टिकली यसरी चाहिँ यहाँ तान्छु है त। निलोसँग यसरी प्यारल हुने गरी तान्यो भने हाम्रो यहाँबाट थाहा हुन्छ यहाँसम्म हामीले पुगेको छैन, अझ एउटा बाँकी छ है। सो यसलाई चाहिँ म चाहिँ यहाँ मुभ टुलको युज गरेर कन्ट्रोल प्रेस गरेर अझ यहाँ गरेपछि यहाँ छुयो नि हो, अब भनेपछि हाम्रो यहाँसम्म पुगेछ भनेर थाहा हुन्छ है त। यसरी ल यहाँसम्म हामीले यो ल्यायौँ है त। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँसम्म त आयो होइन, अब यहाँबाट हाम्रो अझै एउटा स्टेप आएर त्यो चाहिँ अनि यतातिर चाहिँ यो यताको साइडमा चाहिँ हाम्रो ल्यान्डिङमा जान्छ है। अझै एउटा स्टेप आउँछ अनि ल्यान्डिङमा जाने हो नि त। त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ म अझै यहाँनिर मुभ गरेर चाहिँ यहाँ यसरी यहाँ थपेँ। अब हो, अब हाम्रो चाहिँ यही नै ल्यान्डिङ यतातिर चाहिँ यता यसलाई अलिकति लेन्थ बढाएर हाम्रो चाहिँ लम्बाइ बढाएपछि हाम्रो यसैलाई नै हामी ल्यान्डिङ बनाउने हो है त। यही हाम्रो ल्यान्डिङमा जाने हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। ल साथीहरू, अब यहाँनिर चाहिँ हामीले यो जुन हाम्रो लास्टको थियो, हामीले अघि यसलाई कम्पोनेन्ट बनाएको थियौँ होइन। कम्पोनेन्ट बनाएपछि के हुन्छ भन्दाखेरि एउटामा चेन्ज गर्दा अरूमा पनि चेन्ज आउँछ, तर हाम्रो यसलाई त हामीले त चेन्ज गर्नु छ माथि, त्यही भएर यसलाई चाहिँ हामीले छुट्टै बनाउनु पर्यो। त्यसको लागि यसलाई क्लिक गरेर चाहिँ राइट क्लिक गरेर चाहिँ मेक युनिक गर्नु होला है। मेक युनिक गरेपछि अब यो छुट्यो, यसमा हामीले चेन्ज गर्न सक्छौँ। चेन्ज हामी के गर्छौँ त भन्दाखेरि हाम्रो चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ यो त हाम्रो के हो त, माथिको त ल्यान्डिङ हो होइन। ल्यान्डिङलाई चाहिँ हामीले यहाँसम्म ल्याउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीले म यहाँ प्रेस एन्ड पुल युज गरेर चाहिँ यसको चाहिँ सरी यसलाई चाहिँ पहिला हामी चाहिँ एक्सप्लोड गरौँ अनि त्यसपछि बल्ल मेक युनिक गरौँला। एक्सप्लोड गर्नु पऱ्यो है। एक्सप्लोड गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ त, यसलाई छुट्टै म चाहिँ यहाँबाट चाहिँ के गर्छु त, प्रेस एन्ड पुल लिन्छु र यसलाई यहाँबाट तानेर चाहिँ हामीले कहाँसम्म ल्याउनु पऱ्यो त, यसको यो फेससम्म ल्याउनु पऱ्यो होइन। कहाँसम्म भन्दाखेरि सरी यो फेससम्म ल्याउनु पऱ्यो। यसपछि हाम्रो यहाँ वाल आउँछ होइन। यहाँ यो यसलाई यता तानेर यो फेससम्म ल्याउनु पऱ्यो र यताबाट चाहिँ यसलाई तानेर चाहिँ अब कतासम्म ल्याउनु पऱ्यो त, यसको पार्टलाई तानेर यो फेससम्म ल्याउनु पऱ्यो र यसको पार्टलाई पनि तानेर यो फेससम्म ल्याउनु पऱ्यो है। अनि बल्ल हाम्रो चाहिँ यो चाहिँ के भयो त, हाम्रो यो ल्यान्डिङ भयो। अब यहाँनिरबाट यहाँ हाम्रो बिचमा पार्टिसन वाल छ नि त 5 इन्चको। यदि हाम्रो यहाँ वाल चाहिँ यताबाट लागेको भए चाहिँ त्यो हाम्रो वालभित्र पस्दैन थियो होइन, यहाँदेखि लागेको, तर 5 इन्चको वाल हाम्रो बिचबाट लागेको छ, त्यही भएर यस्तो भएको है यो। अब त्यही भएर यहाँनिर चाहिँ खाँदिएको जस्तो देखिएको। अब पालो आयो यताको है। अब यहाँनिर यसपछि के हुन्छ त भन्दाखेरि यहाँ पनि तलबाट आउने त होइन, अब यहाँबाट हाम्रो स्टेयरकेस के जान्छ त फेरि माथितिर चढ्छ, यहाँबाट माथितिर चढ्ने हो नि त स्टेयरकेस, अनि नै हामी अर्को फर्स्ट फ्लाइटमा पुग्छौँ। ल अब हामीले यो साइडमा बनाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अहिलेको जुन यो पार्ट थियो हाम्रो, यसलाई चाहिँ म क्लिक गर्छु, यहाँबाट चाहिँ मुभ गरेर होइन, यसलाई चाहिँ यसरी मुभ टुलमा क्लिक गर्छु र यहाँबाट चाहिँ कन्ट्रोलसँग प्रेस गरेर चाहिँ म यसलाई यहाँ ल्याएर यसरी राख्छु है त। यसरी राखेपछि अब यहाँबाट यो हाम्रो माथि चढ्दै जाने हो होइन। सो यसलाई चाहिँ कन्ट्रोल प्रेस गरेर फेरि यहाँ यसरी यसरी राख्दै जानु होला तपाईँले। फेरि कन्ट्रोल प्रेस गरेर यहाँ, फेरि कन्ट्रोल प्रेस गरेर यहाँ, फेरि कन्ट्रोल प्रेस गर्दै यसरी राख्दै जानु होला। अब लास्ट एउटा छ कि अझै एउटा हो, अझै एउटा रहेछ। ल अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो हाइटसम्म पुगिसकेको छ होइन। भनेपछि हाम्रो यो पनि भयो स्टेयरकेसको यो हाम्रो आइसकेको छ है, हामीले बनाइसक्यौँ तलदेखि। अब हामीले माथि ल्याएको यो जुन लास्टको भाग छ यसलाई चाहिँ हामीले चाहिँ राइट क्लिक गरेर चाहिँ एक्सप्लोड गरिदिउँ होइन, छुट्याउँ, किनकि हाम्रो यो पनि यहाँ माथि गएर चाहिँ ल्यान्डिङ हुने हो नि त, यसले पनि यहाँ माथि गएर छुन्छ होइन। त्यही भएर यसलाई पनि हामीले यहाँ के गर्नु पर्यो त, प्रेस एन्ड पुल युज गरेर यसलाई पनि यहाँसम्म चाहिँ हामीले प्रोजेक्ट गर्नु पर्यो हैन, सिधा यसरी, किनकि हाम्रो यो पनि माथिको लास्ट भाग त हाम्रो यो पनि ल्यान्डिङै हुने हो नि, यहाँबाट चढ्दै गर्दा माथि स्ल्याबमा छुने नै हो नि त। माथिको स्ल्याब भन्नाले माथिको टपलाई छुन्छ नै नि त्यसले माथिको तल हैन। त्यही भएर हामीले यो माथिको लास्ट भागलाई पनि प्रोजेक्ट गर्नुपर्ने हुन्छ है। ल साथीहरू, अब हामीले यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो स्टेयर कम्प्लिट भइसकेको अझै छैन हैन, किनकि स्टेयर केसमा हाम्रो मेन भनेको वेस्ट स्ल्याब हो है त। वेस्ट स्ल्याब हामीले बनाएको छैनौँ यहाँनिर हैन। वेस्ट स्ल्याब हामीले बनाउनु पर्यो। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो वेस्ट स्ल्याब भनेको त्यहाँबाट एउटा इन्क्लाइन लाइन हो नि त हैन। अब हामीले के गर्नुपर्छ भन्दा सजिलो तरिका, किनकि हामीले यो त अघि यतिलाई त हामीले कम्पोनेन्ट बनाएको छौँ नि त, यसरी पालै पालो क्लिक गर्दै कम्पोनेन्ट गर्ने हो। ग्रुप कसरी हामीले बनाउँथ्यौँ, पालै पालो ग्रुप क्लिक गरेर लास्टमा ग्रुप बनाउँथ्यौँ, त्यस्तै पालै पालो क्लिक गरेर कम्पोनेन्ट बनाउने है। त्यसपछि हामी कुनै एउटा फेसमा क्लिक गर्नु होला र यसमा डबल क्लिक गरेपछि चाहिँ हाम्रो एउटा फेसमा यसरी यहाँ क्लिक गरेर चाहिँ यसलाई डबल क्लिक गरेपछि हाम्रो चाहिँ यसरी डबल क्लिक गर्नु होला कुनै एउटा फेसलाई। त्यसपछि हाम्रो यो एडिट मोडमा जान्छ हैन। अब हामीले यहाँ प्रेस एन्ड पुल युज गरेर चाहिँ हाम्रो यो लास्ट फेस छ नि, लास्ट यता कुनाको, यसलाई चाहिँ तानेर चाहिँ हामीले ठ्याक्कै यताको फेससम्म ल्याउने है, यताको फेससम्म ल्याउनु होला। र यताको फेससम्म ल्याएपछि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यताको फेससम्म ल्याएपछि अब हामीले चाहिँ एउटा यो लाइनलाई क्लिक गर्नु होला, यो लास्टको यो जुन लाइन हुन्छ। ल साथीहरू, स्टेयरकेस बनाउनलाई चाहिँ पहिला चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ प्रेस एन्ड पुल गरेँ है। यहाँबाट चाहिँ प्रेस एन्ड पुल चाहिँ गरेँ कहाँसम्म त हाम्रो यो फेससम्म है। प्रेस एन्ड पुल गरेर यति गरिसकेपछि यसलाई चाहिँ तपाईँले चाहिँ यसरी ट्रिपल क्लिक गरेर चाहिँ एउटा ग्रुप बनाउनु होला, मेक अ ग्रुप गर्नु होला। त्यसपछि फेरि क्लिक गरेर चाहिँ मेक अ कम्पोनेन्ट गर्नु होला है त। यसरी मेक अ कम्पोनेन्ट भइसकेपछि अब चाहिँ यसलाई चाहिँ तपाईँले कन्ट्रोल प्रेस गर्दै यहाँबाट चाहिँ कन्ट्रोल प्रेस गर्दै यसरी कपी गर्दै जानु होला। यसरी तपाईँले कतिवटा चाहिने हो त्यतिवटा इन्टु त्यति हान्दाखेरि पनि एकैचोटि बन्छ है, यो नबन्ने होइन। ल अब यसको सिधा भयो भएन भनेर चेक गर्नको लागि चाहिँ जतिवटा चाहिने त्यतिवटा भयो भएन भनेर चेक गर्नको लागि चाहिँ म चाहिँ टेप लिन्छु र टेप लिएर हाम्रो यहाँसम्म चाहिने हो नि त, यहाँबाट सिधा तान्दाखेरि यो मेरो भइसकेको छ है सिधा। ल अब त्यसपछि हाम्रो यतापट्टि हाम्रो एउटा यतिसम्म त हाम्रो यो भयो होइन। त्यसपछि हाम्रो यतातिर अझै एउटा हाम्रो यो जतिवटा चढ्ने हो त्यतिवटा चढ्ने भाग भयो। यहाँ अब हाम्रो चाहिँ ल्यान्डिङ हुन्छ नि, त्यो ल्यान्डिङमा पनि एउटा स्टेयर आएरै ल्यान्डिङ हुने हो होइन। त्यही भएर हामी चाहिँ यसलाई चाहिँ फेरि अझै एउटा मुभ गर्छौँ र यसलाई कन्ट्रोल प्रेस गरेर फेरि मैले यहाँ राखेँ है। यो चाहिँ हाम्रो स्टेयरको पार्ट होइन त, यो चाहिँ हाम्रो छुट्टै ल्यान्डिङ हो। त्यसको लागि त्यसैले हामीले यसलाई चाहिँ यहाँ क्लिक गरेर चाहिँ मेक युनिक गर्छौँ पहिला र त्यसपछि फेरि यहाँबाट चाहिँ एक्सप्लोड गर्छौँ है त। त्यसपछि अब यो छुट्यो, हाम्रो यति चाहिँ कम्पोनेन्टै हो तलको भाग, यो माथिको एउटा चाहिँ छुटेको हो है। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि हाम्रो यो स्टेयर केसमा तपाईँले एउटा यो जुन स्टेयर केस छ, अब स्टेयर केसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर ल अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँ कुनै एउटा क्युबमा चाहिँ म डबल क्लिक गरेर होइन यसलाई चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ प्रेस एन्ड पुल गर्छु, यहाँ प्रेस एन्ड पुल गर्छु होइन। र यसरी प्रेस एन्ड पुल गर्दाखेरि यो पुरै प्रेस एन्ड पुल हुन्छ, किनकि हामीले यहाँ के गरेको छौँ त कम्पोनेन्ट बनाएको छौँ। र मैले यहाँ कन्ट्रोल क्लिक गरिदिएँ भने एउटा सेगमेन्ट पनि आउँछ, जहाँ यहाँ यसरी मैले यहाँसम्म लगेर यसलाई प्रेस एन्ड पुल गरिदिएँ है त यो सेगमेन्टसम्म। त्यसपछि यतिसम्म प्रेस एन्ड पुल गरिसकेपछि हाम्रो चाहिँ यो चाहिँ यस्तो टाइपको देखिन्छ होइन। त्यसपछि कुनै एउटामा डबल क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ यहाँबाट चाहिँ यसरी लाइन तान्नुभयो भने चाहिँ यो पुरैमा लाइन तानिन्छ, यसरी माथिसम्मै लाइन जान्छ। र यहाँबाट चाहिँ तपाईँले यसको जुन हुन्छ यो सरी, र तपाईँले यहाँबाट चाहिँ यसको यो अनवान्टेड पार्टलाई चाहिँ तपाईँले यहाँ प्रेस एन्ड पुलको युज गरेर चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ है त। यहाँबाट चाहिँ यसरी चाहिँ हामीले पछाडितिर यसरी ठेल्यौँ भने त्यो पार्ट हाम्रो के भयो त गइसकेको छ। र यसरी हाम्रो चाहिँ यहाँनिर पुरा स्ल्याब बनिसकेको छ, सरी यो यसको चाहिँ बनिसकेको छ है त। यहाँनिर हाम्रो स्टेयरकेस। अब यो माथिको भाग है, माथिको भाग त हामीलाई चाहिँ चाहिन्छ। यसलाई चाहिँ हामीले यो किन छुट्टै बनाएको भन्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो भाग हाम्रो यहाँनिर म यसलाई यसरी चाहिँ यहाँ प्रेस एन्ड पुल गर्छु, यहाँदेखि यसलाई म ल्याउँछु, यहाँसम्म आउँछ हाम्रो यो भाग हो कि होइन, यहाँसम्म ल्याउनु पर्ने हो। र पछाडिको भाग चाहिँ हाम्रो यहाँनिर फेरि यहाँ पछाडि म यसरी सेलेक्ट गरेर यहाँ यो पछाडिको पार्ट चाहिँ हाम्रो कहाँसम्म आउँछ त हाम्रो यहाँसम्म आउने हो नि त। यसरी चाहिँ हाम्रो यो पनि हाम्रो माथिबाट ल्यान्डिङ हुने हो, त्यही यो चाहिँ हो यस्तै भाग हो है त। अब यो हामीले माथि एउटा एकचोटि यहाँ स्टेयर केस बनाइसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त मुभ यो पुरैलाई चाहिँ सरी यहाँनिर यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ मुभ गर्छौँ, यहाँ यसरी लगेर यसरी चाहिँ यहाँबाट ल्याएर कन्ट्रोल प्रेस गरेर चाहिँ ल्याएपछि यो हाम्रो यहाँ के हुन्छ, यसरी बस्छ। र यसलाई चाहिँ हामी चाहिँ अब के गर्छौँ त, रोटेट गर्छौँ है। यहाँनिरबाट चाहिँ हामी रोटेट लिएर चाहिँ सरी, ल साथीहरू, अब यसलाई रोटेट गर्नलाई चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि नि यो रोटेट कमान्ड लिनु होला तपाईँहरू होइन। रोटेट कमान्ड लिएर चाहिँ यसको यो टपमा यसरी राख्नु होला। राख्दाखेरि यहाँ रातो आयो नि, रातो आउनु भएन, हाम्रो निलो आउनु पऱ्यो है। निलो आयो, मैले यहाँ क्लिक गरेँ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यतातिर रोटेट गर्न सक्छौँ है त यो स्टेयरकेसलाई। सरी, यहाँनिर निलो आयो, अब यसलाई यता रोटेट गर्ने हामीले एउटा मात्र आइरहेछ है अहिले। यो सबैमा यसरी क्लिक गर्नु होला होइन। अनि त्यसपछि यहाँ रोटेटमा जानु होला, अघि त्यही भएर एउटा मात्र आएको हो। अनि यहाँनिर चाहिँ निलो आउने गरी चाहिँ बस्नु पर्यो र यसलाई चाहिँ अब चाहिँ यता रोटेट गर्ने है। हाम्रो दुईवटा अघि सेलेक्ट गर्न छुटेको छ है, त्यही भएर हाम्रो त्यस्तो भएको। सिफ्ट क्लिक गरेर यसलाई पुरै सेलेक्ट गर्नु है यसलाई। ल अब हाम्रो पुरै सेलेक्ट भएको छ। अब चाहिँ रोटेट क्लिक गरौँ। रोटेटमा क्लिक गरेर यसमा क्लिक गरेर अब चाहिँ यतातिर घुमाउँदाखेरि यसलाई एकदम स्लोली घुमाउनु होला है, स्लोली घुमाउनु होला। र यहाँनिर यसरी राखिसकेपछि यो हाम्रो अलि सिधा भएको छैन। ल अब यहाँ हरियोसँग एउटा लाइन प्यारल आएको छ, तपाईँले जुम गरेर यहाँ हेर्नु भने एउटा हरियो लाइन आइसकेको छ नि यहाँ, त्यो भनेको सिधा स्ट्रेट भइसकेको छ है यो। अब यसमा चाहिँ यसरी टिक लाउनु होला। सरी, यो भएन है, एकदमै गाह्रो हुन्छ है यो मिलाउनलाई। हेर्नु आफै आफै अड्किदिन्छ यसरी। यसलाई म यहाँनिरबाट मुभ गरेर यहाँ राख्छु, तर यो हाम्रो चाहिँ के भएको त सिधा भएको छैन है। यसलाई फेरि पनि रोटेट गरौँ यहाँबाट। मुभ टुलको युज गरेर चाहिँ यसलाई यो फेसमा पार्ने हो र यसलाई अब रोटेट गरौँ फेरि। ल अहिले ठ्याक्कै एक्सिसमा बस्यो होइन। अब चाहिँ यसलाई चाहिँ मुभ टुलको युज गरेर म यहाँनिर ल्याएर राख्थेँ भने अब चाहिँ भने हाम्रो कम्प्लिट स्टेयरकेस भइसकेको छ है। यहाँनिर बल्ल मिल्यो है। रोटेट गर्नलाई अलिक गाह्रो हुन्छ। अब यो तलको तपाईँको यो तलको यो लाइनहरू यो छ नि, यो यसले यो देखेर केही फरक पर्दैन है, पछि यो आफै हट्छ होइन। अब तपाईँले यहाँनिर ल साथीहरू, अब यो हाम्रो यो बनिसकेपछि हाम्रो मेन अघि हाम्रो त्यो धेरै बिग्रिनु भनेको के हो भन्दाखेरि मेन कारण भनेको हाम्रो यो जुन यसको वेस्ट स्ल्याब हुन्छ नि स्टेयरकेसको, त्यो बनाउनु चाहिँ एकदम हाम्रो मेन काम हो क्या। त्यो बिग्रियो भने हाम्रो बिग्रिन्छ क्या फेरि, बुझ्नुभयो नि, त्यही भएर हो। अब हाम्रो यसको चाहिँ केही काम छैन, यसलाई चाहिँ यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ त, डिलिट गर्न सक्छौँ है। यसलाई यहाँबाट डिलिट। ल अब यहाँ अलिकति लाइनहरू आएछ, पख्नु यो छुटेछ है, यसलाई पनि हामीले कम्प्लिटली डिलिट हानिदिउँ। यहाँ एउटा दुईवटा है। ल अब यताको यो एरो स्यारोले केही पनि हुँदैन, यो हाम्रो स्टेयरकेस हाम्रो बनिसकेको छ। अब हाम्रो काम भनेको हामीले यहाँ काम भनेको अब हाम्रो ढोका र झ्याल बनाउने मात्र हो है, किनकि हामीले यहाँनिर अनहाइड यदि सबै गर्ने हो भने हामीले सबै बनाइ नै सकेको छौँ होइन। यहाँनिर अब हाम्रो काम भनेको यो ढोका र झ्याल बनाउने काम हो र यहाँनिर पनि लागि नै हाल्छ पख्नु। यहाँनिर हाम्रो केही ढोका र केही झ्यालहरू बाँकी छन् है त, अब त्यो बनाउँछौँ हामी। ल साथीहरू, यहाँनिर चाहिँ एउटा चाहिँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जसरी अघि सबैलाई हामीले ग्रुप बनाएको थियौँ होइन, त्यसरी नै हामीले स्टेयरकेसलाई पनि ग्रुप बनाउनु पर्ने हुन्छ है। किनकि ग्रुप बनाएपछि पछि हामीले चाहिँ अर्को तलामा लगेर राख्न पनि सजिलो हुन्छ, ट्याक ट्याक ठ्याक एकैचोटिमा भइहाल्छ होइन। त्यही भएर चाहिँ पालै पालो चाहिँ यो सबैलाई सिलेक्ट गर्नु होला यसरी यसरी पुरैलाई, यो वेस्ट स्ल्याबलाई पनि है। यसलाई ल यो पुरैलाई सेलेक्ट गरेर चाहिँ राइट क्लिक गरेर चाहिँ मेक ग्रुप गर्नु होला। अब यो चाहिँ हाम्रो पुरै स्टेयरकेस भयो होइन। अब यति भएपछि हामीले चाहिँ यसलाई चाहिँ जता पनि मुभ गर्न सक्यौँ है त, यसरी कपी हान्न सक्यौँ लगेर। यहाँनिर एउटा छुटेछ लास्टमा होइन, त्यसलाई पनि छुट्टै गरौँ है। त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि योलाई छुटेको, यसलाई चाहिँ ट्रिपल, यसलाई यसरी क्लिक गरौँ, सरी यसलाई क्लिक गरौँ र यसरी क्लिक गरौँ। अब ग्रुप बनाऊँ, मेक ग्रुप। ल अब चाहिँ हाम्रो भइसकेको छ। अब यसलाई मुभ गर्ने हो भने ल अब यो स्टेयरकेसलाई हामीले जता पनि लग्न पायौँ है त। यसरी मैले अहिले उता लगेर राख्थेँ यसलाई। यति भइसकेपछि अब ग्रुप पनि बनाइयो होइन। अब काम भनेको हाम्रो झ्याल ढोका हाल्ने है। म यसलाई चाहिँ अहिले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अनहाइड अल गर्छु, सबै निक्लियोस्। ल यो आइसकेको छ। अब हामी झ्याल ढोका बनाऊँ है त। ल अब विन्डो बनाउँदाखेरि चाहिँ होइन हामीले चाहिँ यहाँनिर सबैतिर विन्डो बनाऊँ। जस्तै यहाँनिरको यो मेरो विन्डो हो है। अब यसलाई म चाहिँ यहाँ के गर्छु त, पुस एन्ड पुल लिन्छु र सरी यहाँनिर पहिला हामीले छुट्टै रेक्ट्याङ्गल बनाऊँ यहाँ। अब यहाँनिर प्रेस एन्ड पुल लिन्छु र यहाँबाट म कति माथि जान्छु भन्दाखेरि 3 फिट है। यहाँबाट सरी यहाँबाट म माथि जान्छु 3 फिट है त, इन्टर। ल अनि यहाँबाट 3 फिट गएपछि जेनरली म यहाँबाट पनि त्यति नै आउँछु। अब हाम्रो माथि पनि बनाउनु पर्यो फेरि। गाह्रो छ है बनाउनलाई। ल अब यहाँबाट चाहिँ म चाहिँ प्रेस एन्ड पुल लिएँ भने यहाँबाट तल म कति आउँछु, तल पनि म 3 फिटै आउँछु। 3 फिटै आयो भने हाम्रो यो टाइपको विन्डो चाहिँ यहाँनिर निक्लिसकेको छ है। अब यहाँ तल अलिकति एक बढाऊँ है त, यहाँबाट 3 होइन, यहाँबाट अझै 1 फिट बढाऊँ, 4 फिट। ल यसरी चाहिँ हामी चाहिँ सबैतिर विन्डो लियौँ होइन। यता पनि यहाँ पनि मेरो विन्डो छ, एउटा विन्डो यहाँ पनि छ, एउटा विन्डो यहाँ पनि छ। म त्यसरी नै विन्डो लिँदै जान्छु है त। अब एक एकवटा लिएको पुरै देखायो भने भिडियो एकदमै लामो हुन्छ है, मैले स्किप गरेँ है।
ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ विन्डोहरू चाहिँ सबै राखिसकेको छु यता यता होइन, यहाँ सबैतिर विन्डो राखिसकेको छु, यता यता विन्डो छैन। र कतिलाई के पनि लागिरह होला भन्दाखेरि यहाँ त पार्टिसन वालले पुरै घेरेको छ, एउटा कोठाबाट अर्को कोठामा जानै मिल्दैन भनेर है। यो घर नै त्यो खालको तपाईँले सोचिरहेको यो रेसिडेन्टल त्यो मान्छे बस्ने टाइपको यो होइन होइन, यो भनेको एउटा बिजनेसको लागि बनाएको टाइपको हो है। यो प्लानै त्यसरी नै डिजाइन गरेको प्लान हो यो। यहाँ फेरि यता यो बस्ने रुम, त्यो किचन, यो त्यो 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 होइन है, यो त्यो टाइपको होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ पुरै घेरिएको छ होइन। र यो साइड र यो साइडमा हाम्रो विन्डो छैन पनि, र यहाँनिर हाम्रो सटर बस्छ र यहाँ चाहिँ हाम्रो दुईवटा ढोका छ है त। अब यहाँ ढोका बनाउँ है। ढोका बनाउँदाखेरि चाहिँ हामी यहाँ माथिबाट ल्याउनु पर्ने हुन्छ। माथिबाट पनि म यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि यहाँनिर म रेक्ट्याङ्गल लिन्छु। रेक्ट्याङ्गल लिँदाखेरि यो पोइन्टदेखि यहाँ हाम्रो 10 इन्चको वाल हो होइन, त्यो हामीलाई थाहा छँदैछ। अब मैले यहाँनिर यसलाई चाहिँ म अहिले हाइड गर्छु है त। जुन यो हाम्रो सरी यसलाई हाइड नगरौँ, छोडिदिउँ। यहाँनिर म एउटा पेन्सिल लिन्छु। पेन्सिल लिएर चाहिँ यहाँबाट चाहिँ 3 फिट तल आउँछु। 3 फिट, सरी मैले इन्च गरेँ। यो पोइन्टबाट 3 फिट तल आयो भने यहाँसम्म आउँछु र यहाँदेखि यहाँ, फेरि यहाँदेखि यहाँदेखि यहाँ होइन, र यहाँदेखि फेरि यहाँ है त। यति गरिसकेपछि अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ प्रेस एन्ड पुल गर्न सक्छु यति इन the age गरिसकेपछि यो चाहिँ मेरो लागि चाहिँ ढोका बनिसकेको छ। यहाँनिर 3 फिट भनेपछि 12 9 फिटको चाहिँ भयो हाम्रो हाइट है त ढोकाको। त्यो कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यता पनि म त्यही नै गर्छु र उता पनि त्यही नै गर्छु है त सबैतिर। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ हामी चाहिँ तल चाहिँ फ्लोर दिनु पऱ्यो है त। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ म चाहिँ यहाँ मैले ढोकाहरू सबै दिइसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ ढोका सोका सबै भइसक्यो होइन। अब यहाँनिर फ्लोर दिनको लागि चाहिँ पहिला टप भ्यूमा जानु होला। टप भ्यूमा गएपछि चाहिँ होइन तपाईँले चाहिँ म चाहिँ यहाँ के गर्छु त, टप भ्यूबाट भन्दा पनि यो साइडबाट रेक्ट्याङ्गल लिन्छु र यसको यो जुन कर्नर छ यो कर्नरदेखि होइन यताको यो साइडको यो कर्नरबाट यता यता आएर यो तलको यो कर्नरसम्म है त। यसरी मैले यो दिएपछि तल चाहिँ मेरो यहाँ यसरी बसिसकेको छ यो है। अब यहाँनिर तपाईँले यसलाई चाहिँ ट्रिपल क्लिक सरी गरेर मेक ग्रुप गरिदिएँ मैले होइन। अब यसलाई चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ के गर्न सक्छु भन्दाखेरि प्रेस एन्ड पुलको युज गर्छु, सरी यहाँबाट प्रेस एन्ड पुलको युज गर्छु तलतिर होइन। तलतिर मैले कति 2 फिट जति दिएँ अरे यसरी। ल यसरी चाहिँ मैले यहाँनिर फ्लोर दिइसकेको छु यहाँ तल। अनि यति दिइसकेपछि चाहिँ यसलाई चाहिँ म अझै कति दिन्छु भन्दाखेरि यहाँबाट 1 फिट जति दिएको छु र 1 फिट जति दिइसकेपछि यो म पुरै सबैतिरबाट यहाँ तान्छु है त। जस्तै यहाँबाट म यसलाई यता 6 इन्ची जति तान्छु र यो साइडबाट पनि सरी यो साइडबाट पनि 6 इन्ची र अरूमा सिम्पल यसलाई पनि यसकै बराबर ल्याउनु पर्यो होइन। र यसलाई पनि 6 इन्ची र यसलाई पनि फेरि यसकै बराबर ल्याउनु पर्यो। तपाईँले एकचोटि तानेपछि त्यसलाई चाहिँ तपाईँले डबल क्लिक गर्नु, एकचोटि कुनै डाइमेन्सन दिएर तान्नु, त्यसपछि तपाईँले डबल क्लिक गरेपछि त्यो चाहिँ तपाईँले जति तानेको छ त्यति नै आउँछ है त।
सो यसलाई म यता पनि 6 इन्ची। ल यहाँनिर हामीले तल यो सब दिइसकेको छौँ। अब पालो आयो माथि है, माथिपट्टि भनेको हाम्रो स्ल्याब हुन्छ हैन, यहाँनिर स्ल्याब दिने हो। अब यहाँ स्ल्याब दिँदाखेरि हामीले के गर्ने भन्दाखेरि स्टेयर केस भनेको यो हाम्रो स्टेयर केस भोइड भन्छौँ त्यसलाई हैन, त्यसमा चाहिँ हामीले दिन मिल्दैन है। अब म यहाँनिरबाट रेक्ट्याङ्गल लिन्छु, यो पोइन्टदेखि यो पोइन्टसम्म, अनि त्यसपछि फेरि यो पोइन्टदेखि स्किप गरौँ है त, पख्नु पहिला यताकोलाई हालौँ, यहाँसम्म, यहाँदेखि यहाँसम्म यसरी चाहिँ हामीले स्ल्याब दिने। र अब यसलाई चाहिँ यसरी क्लिक गर्नु होला र यसलाई चाहिँ मेक ग्रुप गर्नु होला र यहाँबाट चाहिँ यसलाई म उठाउँछु 4 इन्च, यसलाई पनि 4 इन्च, यसलाई पनि 4 इन्च। एहे यहाँ यसरी नहुँदो रहेछ है, यहाँ यसरी हुँदैन साथीहरू। हामीले स्ल्याबमा दिने भनेको यो तरिकाले दिनुपर्छ, यसरी यो पुरै छोपिने गरी दिनुपर्छ है। यो दिएँ र यहाँनिरको स्टेयरकेसको यति सरी यहाँबाट यति र यो पार्टदेखि पनि हामीले ल्याउनु पर्छ यहाँदेखि यहाँसम्म। यसरी। र अब यसको यहाँदेखि यहाँसम्म है। ल अब चाहिँ हामीले चाहिँ यो पुरैलाई चाहिँ मेक ग्रुप गरेर प्रेस एन्ड पुल गरेर यसलाई उठायो 4 इन्च, 4 इन्च, 4 इन्च, यसलाई पनि 4 इन्च, यहाँबाट पनि सबैतिर उठाउनु होला है, काहीँ यदि छुटिहाल्यो भने त्यसलाई उठाउन नबिर्सिनु होला है। यो पार्टलाई पनि उठाउने हो 4 इन्च। ल हामीले सबैतिरको भागलाई उठाइसकेको छौँ र बिचको स्टेयरकेस भोइड चाहिँ हामीले किन छोडेको भन्दाखेरि यहाँ माथि जुन अर्को तला थपिन्छ नि, त्यो थपिँदाखेरि त माथि जानु पऱ्यो नि, त्यो टालियो भने त मान्छे कसरी माथि जानु होइन, त्यही भएर चाहिँ यो थपिएको हो है। अब चाहिँ हामीले चाहिँ यहाँ बाहिरतिरबाट चाहिँ यो निकाल्न सक्छौँ हामीले, यहाँनिरबाट फेरि प्रेस एन्ड पुलको युज गरेर पहिला यसलाई ग्रुप छ हाम्रो, डबल क्लिक गरेर यसरी सिलेक्ट गर्नुपर्छ। अनि ल साथीहरू अब चाहिँ यहाँ सबै कुरा भइसकेको छ है, मैले यसलाई यो निकालिसकेको हुन्छु छज्जा जस्तो। अब मैले यहाँनिर चाहिँ पहिला चाहिँ म यो यसको अगाडि चाहिँ यहाँ चेन गेट हाल्छु होइन। चेन गेट हाल्नको लागि चाहिँ म सिम्पल यहाँ विन्डोमा जान्छु, 3D wire हाउसमा जान्छु।
यदि तपाईहरुले यो स्केचअपको क्र्याक भर्जन चलाउनु भएको छ भने तपाईहरुको वायर हाउस खुल्दैन है, यसमा क्र्याक भर्जनमा खुल्दैन। यो मेरो अफिसियल भर्जनमा डाउनलोड गरेको हैन, त्यहाँबाट खुल्छ। अब मैले यहाँनिर पहिला सटर हाल्ने हो भने म सटर राख्न पनि सक्छु हैन। म चाहिँ यहाँ पहिला सटर राखौँ क्या हो। ल यो सटरलाई मैले यहाँ ल्याउँछु पहिला। यसलाई चाहिँ पहिला रोटेट गर्नु पर्यो। कहाँ पुग्यो हाम्रो सटर? यसलाई म पहिला मुभ गरेर यता ल्याउँछु हैन। अनि यसको चाहिँ स्केल चाहिँ एकदमै सानो बनाउनु पर्छ हामीले, किनकि स्केल यसको सुरुमा ठुलो हुन्छ। अब यहाँनिरबाट चाहिँ स्केलमा हामी गयौँ भने यसरी चाहिँ हामीले यसको स्केल सानो बनाउनु पर्ने हुन्छ। मुभ गर्छु म यहाँबाट, मुभ गरेर चाहिँ यहाँ ल्याएर राख्छु है त। यसको टुप्पालाई पक्रेर यहाँ ल्याएर राख्नेछु। ल यहाँ ल्याएर राखेपछि यसको चाहिँ अब फेरि स्केलमा जाने हो, फेरि स्केलमा जाने र हाइट बराबर गरेर चाहिँ यसको हाइट चाहिँ ठ्याक्कै यहाँसम्म छुवाउनु होला। र यहाँनिर पनि यहाँसम्म र यहाँसम्म है। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सटर लगाइसकेको छ। यसरी नै सटर मेरो एउटा सटर मैले यहाँ अझै सटर एउटा होइन यहाँ दुईवटा अझै यसैलाई नै हाल्नुपर्छ। यहाँनिरबाट चाहिँ म मुभ टुल युज गर्छु र कन्ट्रोल गरेर समातेर यसलाई यहाँ ल्याएर राख्छु र फेरि पनि कन्ट्रोल गर्छु र यहाँ ल्याएर राख्छु है। यसलाई चाहिँ मुभ गर्छु र यसको यो एजलाई चाहिँ थोरै अगाडि ल्याएर ल हाम्रो यहाँनिर सटर आइसकेको छ। यहाँनिर साथीहरू अझ अब यहाँनिर म हाल्छु एउटा चेन गेट होइन। यहाँनिर चेन गेट हाल्दाखेरि सेम त्यही प्रोसेस हो, विन्डोमा जाने हो, 3D wire हाउसमा जाने हो, चेन गेट। अब यहाँनिर हाम्रो चेन गेटहरू आउँछन् होइन। मेरो स्पेलिङ नमिले हो कि के हो? हो यहाँनिर चाहिँ यही पर्फेक्ट हुन्छ होला है। यो अरू हेरौँ कस्तो छ। अरू सब अगाडि हाल्ने गेट आएको छ हाम्रो। यहाँनिर यो मोडर्न गेट यो अगाडि हाल्छौँ है त हामी। यसलाई चाहिँ हाल्दाखेरि यहाँनिर म राख्छु र स्केलमा क्लिक गरेँ भने स्केल हाम्रो यहाँसम्म हो र यहाँबाट चाहिँ यहाँसम्म हो है। ल यहाँनिर हाम्रो एउटा गेट लगाइसकेको छ, चेन गेट जस्तै हो यो होइन। अब यहाँनिर पालो छ हाम्रो विन्डोको है, विन्डो राख्ने पालो र यहाँ डोर पनि छ। अब फेरि यहाँनिर विन्डोमा गएर 3D wire हाउसमा गएर चाहिँ हामी यहाँ विन्डो सर्च गर्नेछौँ। विन्डो लेखेपछि यहाँ थरी थरीको विन्डोहरू आउँछ। अब तपाईँलाई कस्तो मनपर्छ त्यस्तो राख्ने हो है।
सर्कुलर त राखेर कामै छैन, म यो राख्छु है त। अब यो राख्नको लागि तपाईँले सिम्पल यहाँ ल्याएर यसरी राख्नु होला। त्यसपछि स्केलमा क्लिक गरेर यसलाई चाहिँ म यसरी तानेर यहाँसम्म राख्छु। यसलाई अझै मुभ गरेर चाहिँ भित्रपट्टि ठेलौँ है। ल फेरि पनि स्केल, ल साथीहरू हाम्रो यहाँनिर विन्डो अर्को लागेको छ विन्डो। अब यसलाई चाहिँ म यहाँबाट चाहिँ के गर्छु त, कपी गर्छु यसैलाई कन्ट्रोल क्लिक गरेर र यहाँ ल्याएर राख्छु। फेरि कन्ट्रोल क्लिक गरेर कपी गर्छु अनि यहाँ ल्याएर यसलाई यहाँ ल्याएर राख्छु। यो हाम्रो ठ्याक्कै अगाडि छ, यो हाम्रो पछाडि पऱ्यो है त। यसलाई पनि सेलेक्ट गरौँ यसरी र कन्ट्रोल गरेर यहाँ ल्याएर राखौँ है त। ल यहाँनिर विन्डो सिन्डो मैले सबै राखिसकेको छु। अब पालो आयो यहाँ डोर राख्ने पालो है। डोरको लागि पनि सिम्पल थ्री, त्यसरी नै वायर हाउसमा गएर अगाडि चाहिँ यहाँ डोर लेख्छु र यहाँ राख्छु डोर भनेर। यहाँनिर गएँ, थ्री वायर हाउसमा गएँ। अब यहाँ डोर राख्ने है त। ल यहाँ डोर पनि हाम्रो थरी थरीकै आइसकेको छ, कुन राख्ने भनेर एउटा चुज गर्ने हो अनि राख्ने हो है त साथीहरू। म चाहिँ अहिले यो राख्छु है त। यहाँनिर राखेँ, फेरि स्केलमा गएँ। स्केलमा गइसकेपछि ल साथीहरू मैले चाहिँ यहाँ चाहिँ विन्डो डोर सबै हालिसकेको छु होइन। डोर पनि हालेँ, विन्डो पनि हालेँ। त्यसरी नै अब चाहिँ यहाँनिर हामीले चाहिँ मेटेरियलहरू अप्लाई गर्ने है त। मेटेरियल अप्लाई गरेपछि चाहिँ अनि एकदम रियलिस्टिक फिल दिन्छ यसले है। हाम्रो अझ यहाँनिर एक तला माथि यहाँ थप्न बाँकी नै छ, त्यो पनि गर्नेछौँ नि हामी। पहिला हामी यसमा मेटेरियल अप्लाई गरेर हेरौँ। मेटेरियल अप्लाई गर्नलाई केही छैन, पहिला होममा जानु होला तपाईँहरू। अनि होममा गइसकेपछि यहाँनिर के के चाहिन्छ, पेन्टिङको हो कि अस्फाल्ट कङ्क्रिटको लागि हो कि होइन, अब कलरहरू चाहिन्छ कि, अब रुफिङको लागि छ भने यहाँ छुट्टै छ हाम्रो होइन, वुडहरूको लागि चाहियो भने छुट्टै छ, वालहरूको लागि हाम्रो यहाँ थरी थरीको सबैको लागि यहाँ हामीले पाउँछौँ है त। त्यही अनुसारको हामीले तपाईँलाई कुन ठिक लाग्छ त्यो मेटेरियल चाहिँ यहाँनिर तपाईँले अप्लाई गर्ने हो है। ल साथीहरू फाइनली हाम्रो मेटेरियल अप्लाई गरिसकेपछि हाम्रो फर्स्ट फ्लोरको चाहिँ सरी ग्राउन्ड फ्लोरको चाहिँ हाम्रो चाहिँ हाउस चाहिँ यस्तो देखिएको छ। यो झ्याल ढोकाहरू भइहाल्यो होइन। यो सब मेटेरियल अप्लाई गरेको। मेटेरियल अप्लाई गर्ने तरिका सिम्पल छ, तपाईँले केही गर्नु पर्दैन। यहाँनिर थरी थरीका मेटेरियल छन्, कुनै एउटामा क्लिक गर्नु होला तपाईँको यहाँ आवश्यकता अनुसारको है। र यहाँ कुन मेटेरियल अप्लाई गर्ने त्यसमा क्लिक, जस्तै मैले यसमा क्लिक गरेँ होइन, यसमा क्लिक गरेर चाहिँ मैले चाहिँ आफै यो डब्बाको जस्तो बटन आउँछ क्या, अनि यहाँनिर यसरी हालिदिनु भयो भने यो आफै चेन्ज हुन्छ यसरी है। थरी थरी मैले अगाडिकै राखेँ अहिलेलाई। यसरी चाहिँ हाम्रो यो ग्राउन्ड फ्लोर भयो र अब हामी फर्स्ट फ्लोर बनाएर फर्स्ट फ्लोरलाई यसमाथि राख्छौँ है त। ल साथीहरू, मैले चाहिँ यहाँनिर के गरेको छु भन्दाखेरि यो चाहिँ हाम्रो अघिकै भइहाल्यो होइन, र यो भनेको चाहिँ हाम्रो चाहिँ फर्स्ट फ्लोर है त। यो ग्राउन्ड फ्लोर भयो, यो ग्राउन्ड फ्लोर यो फर्स्ट फ्लोर हो है। अब तपाईँलाई यो मैले पुरै सुरुदेखि अन्तिमसम्म बनाएर देखाइनँ होइन, किनकि यो एकदमै टाइम लाग्छ यो बनाउनु लाग्यो भने भिडियो एकदमै धेरै फिल्म जस्तै हुन्छ, लामो फिल्मकै साइजको हुन जान्छ होइन, त्यही भएर नबनाएको। तर यो के छ भन्दाखेरि यहाँ पनि खासै के गरेकै छैन, त्यस्तो सेम टु सेम यही प्रोसेस हो। पिलरहरू पनि यहाँ ग्राउन्ड फ्लोरमा जहाँ जहाँ थियो फर्स्ट फ्लोरमा त्यहीँ त्यहीँ नै छ होइन। पिलर पनि सेम टु सेम कपी हान्दा हुन्छ होइन त्यहाँबाट। अनि अरू केही पनि गरेको छैन। अरू भनेको यहाँ हल्का मैले के गरेको छु त, यहाँनिर एउटा स्टेयरकेस ल्याएको थिएँ 2D wire, यहाँ जुन सरी 2D wire frame भन्न आएछ, यहाँ जुन वायर फ्रेम हुन्छ 3D wire house यहाँबाट ल्याएँ। र यो भनेको यहाँ तल हाम्रो स्टेयरकेस छ, त्यो भएर माथि भोइड उठ्छ होइन। यहाँ ढोका छ, यो भनेको स्टेयरकेसबाट यता निक्लिने ठाउँ हो। माथि ट्याङ्क छ, यो ट्याङ्कमा चढ्ने ठाउँ हो है त। त्यति मात्र फरक हो। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ म मान्छे, यो जुन मान्छे छ यो मान्छेलाई म यहाँबाट मुभ गर्छु, उता राख्थेँ होइन। त्यसपछि हामीले चाहिँ यो जुन हाउस छ यो हाउसलाई चाहिँ यसरी, सरी, यो हाउसलाई चाहिँ यसरी सेलेक्ट गर्ने। यसलाई सेलेक्ट गर्दाखेरि यहाँ मान्छे पनि सेलेक्ट भयो है। यो मान्छेलाई, ओहो, यो मान्छेलाई त यहाँ यस्तो हुँदो रहेछ। यसलाई मात्र छुट्टै म यहाँबाट अझै पर लगेर राखिदिन्छु, नत्र यसलाई म डिलिटै हानिदिन्छु यो मान्छेलाई मात्र। ल, अब यसलाई चाहिँ यहाँबाट यसरी सिलेक्ट गर्नु होला, यहाँबाट चाहिँ मुभ टुल युज गर्नु होला र मुभ टुल युज गरेर चाहिँ तपाईँले यसको यो कर्नरबाट चाहिँ उठाएर यसलाई यसको यहाँ पिल्लरको ठ्याक्क यहाँनिर ल्याएर राख्नु होला। यसरी चाहिँ हाम्रो दुई तलीय घर भयो होइन। अनि सरी, अहिले भर जहाँ राखेको थियो त्यहीँ राख्नु पऱ्यो यसलाई। ल, यसरी यस्तो गरेपछि हाम्रो कम्प्लिट हुन्छ है त। अब तपाईँले यसमा अझै पनि धेरै यहाँ मोडिफाईहरू गर्न सक्नुहुन्छ होइन। तपाईँलाई म यो गरिसकेर एकचोटि फेरि देखाउने छु। अहिलेको लागि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हामीले पुरा बिल्डिङ बनाउन सक्छौँ। प्लानबाट बिल्डिङ बनाउने तरिका जानिहाल्नु तपाईँहरूले होइन, यही नै हो है त। प्लान ल्याउने, अटोक्याडबाट यहाँ इम्पोर्ट गर्ने, ड्याङका ड्याङ वालहरू उठाउने, पिल्लरहरू उठाउने, बनाउने है त। खासै केही पनि छैन। यहाँनिर एउटा मेटेरियल हाल्न छुट्याएर रहेछ, यो अहिले हालिहालिन्छ है। आजको भिडियोमा चाहिँ यति नै होइन। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है त। ल।